हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमोदाची। आज हामी लेसन 21 को भोकाबुलरी पढ्न गइरहेका छौँ। सुरु गरौँ है त। सुरुमा रहेको छ ओमोई मास भनेको के हो? सोध्छु हैन। अब के हो? ओ को त ओ भइहाल्यो, मोई भनेको के हो? मोई भनेको चुम्मा, ओइ मोई खाने हैन भनेर भने के। अनि अर्कोले के भन्छ? अँ म सोच्दैछु भनेर भन्छ क्या। त्यही भएर ओमोई मास भनेको सोच्नु। त्यसै गरी 2 नम्बरमा चाहिँ ई मास भनेको के हो? भन्छु हैन। अब केही कुरा भन्न भनेर भन्दा के भन्छ भाइले? ई ई भन्छु भनेर भन्छ नि हैन। त्यही भएर ई मास भनेको के हो? भन्छु। यो चाहिँ सिङ्गल ई भएछ, डबल ए ई मास भनेको के हो? भन्छु। 3 नम्बरमा रहेको छ खाची मास। खाची मास भनेको के हो? जित्छु हैन। कस्तो पनि एउटा साथीलाई चाहिँ शङ्का थियो कि हैन, तैँले त्यसलाई जित्दैनस् होला भनेर भन्थ्यो हैन। अनि हामीले के भन्छौँ? साँच्ची के हो? साँच्ची जित्छु कि म, साँच्ची जित्छु भनेर भन्छ क्या। त्यही भएर खाची मास भनेको के हो? जित्छु। त्यसै गरी 4 नम्बरमा रहेको छ माके मास। माके मास भनेको के हो? हार्छु हैन। मलाई चाहिँ यो भन्ने बित्तिकै के याद आउँछ भन्छ नि, मा के भनेको माधव कुमार नेपालको याद आउँछ कि मलाई हैन। खास यहाँ माकु हुनुपर्ने हैन, तर मा के भन्ने बित्तिकै माधव कुमार नेपालको याद आउँछ मलाई। अनि माधव कुमार नेपालले के भन्छ? म त हार्छु यार हैन, म त स्योर चुनाव हार्छु भनेर भन्छ क्या। त्यही भएर माके मास भनेको के हो? हार्छु। त्यसै गरी 5 नम्बरमा रहेको छ ओमाचुरिगा आरिमास भनेको के हो? एउटा चाड आयोजना गरिन्छलाई के भन्छ? ओमाचुरिगा आरिमास भनिन्छ हैन। त्यसै गरी 6 नम्बरमा रहेको छ याकुनी ताचिमास भनेको के हो? उपयोगी हुन्छ हैन। अब कस्तो नि, याकु भनेको के हो? याकु भनेको याक हैन। यसलाई ताचे, ताचे भनेको के हो? ताच्नु हैन। याक छ नि, ताची पछि बल्ल उपयोगी हुन्छ। त्यही भएर याकुनी ताचिमास भनेको के हो? उपयोगी हुनु। त्यसै गरी 7 नम्बरमा छ उयोगी मास भनेको के हो? चल्छ हैन। अब चल्न त चल्छ, कहाँ चल्छ? खुट्टा चाहिँ उँभो हैन, उँभो हिँड्ने बेलामा चल्छ। त्यही भएर उयोगी मास भनेको के हो? चल्छ। त्यसै गरी 8 नम्बरमा रहेको छ यामे मास भनेको छोड्छु भनेर त हामीले पहिल्यै पढिसकेका थियौँ हैन। इन्डियनले के भन्छ? या मैं तो थक गया इसीलिए मैं छोड रहा हूँ, इसलिए मैं रिटायर्ड हो रहा हूँ भनेर भन्छ। त्यही भएर यामे मास भनेको छोड्नु। त्यसै गरी 9 नम्बरमा रहेको छ कि ओ चुके मास भनेको के हो? ध्यान दिनु हैन। कि ओ चुके मास भनेको के हो? ध्यान दिनु। त्यसै गरी 10 नम्बरमा रहेको छ रेउ गाकुसी मास भनेको के हो? विदेश पढ्न जानुलाई के भन्छ? रेउ गाकुसी मास भन्छ हैन। अब यहाँ गाकुसी आएपछि विद्यार्थी भइहाल्यो, रेउ भनेको बाहिर भइहाल्यो हैन। अब विद्यार्थी बाहिर भनेपछि पक्कै पनि यो त विदेश पढ्न जान लागेको होला भन्ने हुन्छ नि त हैन। त्यही भएर रेउ गाकुसी मास भनेको के हो? विदेश पढ्न जानु। बुफेन, बुफेन भनेको के हो? असुविधाजनक हैन। अस्ति नेपालमा आएको थियो नि इटालीको गोलकिपर के बुफेन भन्ने हैन, हो त्यो आउँदा चाहिँ दशरथ रङ्गशाला अगाडि के थियो? पिच गरेको थिएन। त्यही भएर उसलाई के भयो? असुविधाजनक भयो। कसलाई भयो? बुफेनलाई। त्यही भएर बुबेन भनेको असुविधाजनक। त्यसै गरी 12 नम्बरमा छ जिदौसिया। जिदौसिया भनेको के हो? कार अथवा अटोमोबाइललाई के भन्छ? जिदौसिया भनेर भन्छ हैन। त्यसै गरी 13 नम्बरमा छ कौचुकु भनेको के हो? यातायात हैन। अब यातायात भन्ने बित्तिकै हामीलाई के याद आउँछ हैन? खलासीले मान्छे कोचेको कोचे गरेको याद आउँछ नि हैन। त्यही भएर कौचु भनेको के हो? यातायात। त्यसै गरी 14 नम्बरमा छ हौ सौ भनेको एनाउन्समेन्ट हैन। अब हामीले एनाउन्समेन्ट भइसक्यो भनेर भन्छौँ हैन, साथीले के भन्छ? भएकै छैन भनेर भन्छ हैन। अनि हामीले के भन्छ? भइसक्यो हौ सोध्न नपत्याए, के हो? भइसक्यो हौ सोध्न नपत्याए भनेर भन्छौँ क्या। त्यही भएर हौ सौ भनेको एनाउन्समेन्ट। त्यसै गरी 15 नम्बरमा रहेको छ न्युसु। न्युसु भनेको समाचार यानि कि न्युज हैन। न्युजलाई के भन्छ? न्युसु भनेर भन्छ है। 16 नम्बरमा रहेको छ आनिमे भनेको एनिमेसनलाई के भन्छ? आनिमे भनेर भन्छ है। यो चाहिँ एनिमेटेड फिल्महरू चल्छ नि त प्रायः जापानमा, त्यही भएर आनिमे भनेको एनिमेसन। त्यसै गरी 17 नम्बरमा छ युमे भनेको सपना हैन। अब सपना भन्ने बित्तिकै के याद गर्नु पर्यो? युमे हैन। युमे तो तुम्हारे यादों में खोया रहता हूँ भनेर एउटा गीत छ नि हैन, छन त छैन, म आफैले बनाएको हैन। त्यही भएर युमे भनेको के हो? सपना। त्यसै गरी 18 नम्बरको छ देजाइन भनेको के हो? डिजाइन। डिजाइनलाई के भन्छ? देजाइन भनेर भन्छ। त्यसै गरी 19 नम्बरको छ सिआई भनेको के हो? खेल हैन। खेललाई के भन्छ? सिआई भन्छ हैन। पहिला केटाहरू जिस्की जिस्की खेलेको थिए हैन। अब सी भनेको के हो? केटी हैन। सिआई भनेको केटी आएपछि केटाहरूले चाहिँ खेल बल्ल देखाउन लागे, त्यही भएर सिआई भनेको के हो? खेल। त्यसै गरी 20 नम्बरमा छ तेनसाई भनेको के हो? प्रतिभाशालीलाई के भन्छ? तेनसाई भन्छ हैन। अब तेन भनेको टेन्सन हैन, साई भनेको के हो? लजाउनु हैन। अब टेन्सनको बेला नि लजाउने मान्छे त प्रतिभाशाली नै हुन्छ नि त हैन। त्यही भएर तेनसाई भनेको के हो? प्रतिभाशाली। त्यसै गरी 21 नम्बर छ इकेन। इकेन भनेको के हो? विचार हैन। इकेन गरेपछि मात्रै सिकेन दिने भनेको विचार गरेर इक्जाम दिनु होला भनेर भनेको, त्यही भएर इकेन भनेको के हो? विचार। 22 नम्बरमा छ हानासी भनेको के हो? कुरा। कुरालाई के भन्छ? हानासी भनेर भन्छ। त्यसै गरी 23 नम्बरमा छ चिक्यु भनेको के हो? पृथ्वी हैन। अब पृथ्वी चाहिँ कस्तो राम्रो वर्ड छ हैन। अब यो चिक्यु भन्ने चाहिँ कस्तो सुन्दैमा कस्तो वर्ड छ हैन। अब सम्झिन नै सजिलो भयो नि त हैन। पृथ्वीमा हामी बस्छौँ, चिक्यु हामीलाई चाहिन्छ, त्यही भएर चिक्यु भनेको के हो? पृथ्वी। त्यसै गरी 24 नम्बरमा छ चुकी। चुकी भनेको के हो? चन्द्रमा हैन।
अब यसलाई कसरी सम्झिने? चन्द्रमा चाहिँ प्रथम हुनबाट चुकी। किन चुकी? चन्द्रमामा दाग छ नि त होइन, त्यही भएर चन्द्रमा प्रथममा हुनेबाट चुकी, त्यही भएर चुकी भनेको हो चन्द्रमा। त्यसै गरी 25 नम्बरमा छ साइकिन भनेको आज भोलि होइन। अब साथीले सोध्छ आज भोलि के गर्दैछस् हो त भनेर भन्छ, हामी के भन्छौँ? म त साइक्लिङ गर्दैछु यार भनेर सम्झिने कि, त्यही भएर साइकिन भनेको आज भोलि। 26 नम्बर छ नि चुइते भनेको हो को बारेमा, को बारेमालाई के भन्नु पर्यो? नि चुइते भनेर भन्नु पर्यो। त्यसै गरी 27 नम्बरमा छ हिसासी बुढी देस्ने भनेको हो धेरै समयदेखि भेटेको छैन है भन्नालाई के भन्नु पर्यो? हिसासी बुढी देस्ने भन्नु पर्यो। त्यसै गरी 28 नम्बरमा रहेको छ डेमो नोमिमासेन का भनेको के हो? पिउने होइन र भनेर अफर गरेको। त्यसै गरी 29 नम्बरमा रहेको छ मोचिरोन, मोचिरोन भनेको हो अवश्य होइन। मोची भनेको हो जुत्ता सिउने मान्छे होइन। जुत्ता सिउने मान्छेले ए यो भोलि हुन्छ भनेर हामीले सोध्यो भने के भन्छ? अवश्य अवश्य भनेर भन्छ क्या, त्यही भएर मोचिरोन भनेको हो अवश्य। रहेको छ मौ खाएर नाइतो भनेको अब फर्किनु पर्छ होइन। अब खायो भने के हो? खायो भनेको खाइसक्यो र नाइतो भनेको नाइट भइसक्यो होइन, खाइसक्यो अब रात पनि परिसक्यो, त्यही भएर फर्किनु पर्छ। त्यही भएर मौ खाएर नाइतो भनेको अब फर्किनु पर्छ। नम्बर रहेको छ आइसु ताइनु भनेको के हो? अल्बर्ट आइन्स्टाइनलाई के भन्छ? आइसु ताइनु भनेर भन्छ। त्यसै गरी 32 नम्बरमा छ गागारिन भनेको के हो? ग्यालिलियोलाई गागारिन भनेर भन्दो रहेछन्। सो गाइज आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्से च्यानल सँगै रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। जमदासित।